अरे Divine. Okay guys, first of all, congratulation to both of you guys, W Biju and then AD Angry पनि है त। Okay, WXA representing 1 lakh ranking TDM टुर्नामेन्टको आज हामी आइप्याडको फाइनलमा रहेको छौँ एन्ड then फोनको फाइनल पनि केही समयमा हुने नेवाला छ। यो आइप्याडको फाइनल सकेपछि फर्स्ट सेकेन्डको लागि डेफिनेटली प्लेयरहरू जान सक्नुहुन्छ यहाँनिर। ओके, जम्प जानेवाला छ, राम्रै ट्रेड गरिएको, राम्रो ड्यामेज डिल गरिएको, क्लोजिङ काउन्टर आउनेवाला छ। Look at the left pick. That was a banger start coming from W Biju against the AD Angry. दुवैजना एग्रेसिभ रहनु भएको छ आज एन्ड then त्यो एग्रेसन अन पोइन्ट कसको लाग्दिनेवाला छ भन्ने कुरा हो। बेस्ट अफ फाइभ हो, तपाईँले एटलिस्ट तिनवटा म्याच जित्नुपर्ने हुन्छ तपाईँ च्याम्पियनसिपको लागि जानलाई। यहाँ मात्रै होइन, तपाईँ यो फाइनल खेलेर तपाईँले प्राइज पुल पाउने होइन, बट त्यो च्याम्पियनसिपको लागि डेफिनेटली तपाईँ जानुपर्ने हुन्छ। बट यति स्योर छ कि यो खेल्दा खेल्दै तपाईँले सेकेन्डको लागि भए पनि लड्न चाहिँ सक्नुहुन्छ है त। प्राइज पुलको लागि कतै न कतै तपाईँ लड्नेवाला त हुनुहुन्छ। It's 2-0 for W Biju against the AD Angry. Back to back हेडै head connect गराइदिनु भएको छ। That was a great start coming from W Biju against the AD Angry. एउटा राम्रो स्टार्ट पाउनु भएको छ। 8 मिनट 18 सेकेन्ड, पहिलो म्याचमै राम्रै स्टार्ट पाउनु भएको छ उहाँले। ओके, राम्रै आइक्यू लगाएर अगाडि त बढ्दै हुनुहुन्छ। फ्लास टाइममा दुवै साइडबाट ट्रेड हुनेवाला छ। हाइटको एडभान्टेज रहेको छ एडी एङ्ग्रीसँग। हाइटको एडभान्टेजलाई कसरी क्यापिटलाइज गर्नुहुन्छ भन्ने कुरा हो उहाँले। ओके, क्लोजिङ काउन्टर आउनेवाला छ and then look at the headshot coming from AD Angry. पहिलो खाता उहाँको साइडबाट पनि खुल्नेवाला छ। It's a 1-2 for AD Angry. Wait! And माफी मुस्किल, what was that? That was a crazy, crazy shot coming from AD Angry. जस्तो आएको अहिलेको लागि 2-0, एक्ज्याक्टली त्यस्तै फर्काइदिनेवाला हुनुहुन्छ एडी एङ्ग्रीले पनि। 2-2, 7 मिनट 15 सेकेन्डको समय अवधि। स्कोर लाइन इन्ट्रेस्टिङ बन्दैछ। दुवैजना पिकको लागि ट्राई त गर्दै हुनुहुन्छ, बट एडी एङ्ग्री अलिकति आज हिचकिचाइरहनु भएको छ पिक गर्नलाई, पुरै कमिट गर्न चाहिरहनु भएको छैन उहाँले। ओके, क्लोजिङ काउन्टर जानेवाला छ। एडी एङ्ग्रीको साइडबाट प्रेसिङ त गइसकेको छ, बट प्लेयर अगाडिबाट आउने देख्नुहुन्छ एन्ड then but commit गर्न चाहनु भएन उहाँले। ओके, फ्लास ड्यामेज डब्लुबिजीको साइडबाट लेफ्ट पिकको स्वादमा। ओके, अफ एङ्गल आउन खोज्दै हुनुहुन्छ। Look at the damage, look at the damage, but trade त्यस्तै हुनेवाला छ एडी एङ्ग्रीको साइडबाट पनि। एडी एङ्ग्री स्टिल एडभान्टेजमा त रहनु भएको थियो, बट त्यति एडभान्टेज पनि होइन कि तपाईँ अन्धा पुस जान सक्नुहुन्छ। थोरै ड्यामेजको एडभान्टेज मात्रै रहेको थियो, बट 2-2को स्कोर लाइन। अगाडि प्रेसिङको लागि प्लेयर पुगिसकेको छन्। अफ एङ्गल ट्राई गर्न खोज्दै हुनुहुन्छ। क्लोजिङ काउन्टर जानेवाला छ, बट चान्स नै पाउनु हुँदैन। That was a blunder from W Biju. तपाईँ अगाडिपट्टिको प्लेयर फाइनलमा रहेको छ एन्ड then तपाईँ पनि फाइनलमा रहनु भएको छ। तपाईँ अफ एङ्गल जाने चान्स त एकदमै कमै लिनुहुन्छ। That will be better for both of them, किनभने एउटा चान्स पाउँछ, एउटा सानो मिस्टेक पाउँछ एन्ड then capitalise त डेफिनेटली हुनेवाला छ। ओके, 2-0 आएको थियो डब्लुबिजीको साइडबाट, 3-0 फर्काइनेवाला छ एडी एङ्ग्रीको साइडबाट। 3-2को स्कोर लाइन, म्याच अगाडि बढ्नेवाला छ। 5 मिनट 45 सेकेन्डको समय अवधि। हाइटको एडभान्टेज त रहेको छ, बट त्यहाँबाट प्लेयर क्रस गऱ्यो भने त हो हाइटको एडभान्टेज काम गर्ने, बट डेफिनेटली त्यहाँबाट प्लेयर अगाडि बढ्न त सक्दैन। ओके, आउने चान्स लिन खोज्दै हुनुहुन्छ अहिलेको लागि एडी एङ्ग्रीले, बट त्यो चान्स बनिरहेको छैन। यसरी नै धेरै प्रिफायर दिनुहुन्छ भने ओके, फ्ल्यास ड्यामेज, बट उताबाट आउनेवाला छ। राम्रै trade, closing counter. Okay, off angle जानुहुन्छ, राम्रो एफर्ट लगाइएको डब्लुबिजीको साइडबाट, बट एडी एङ्ग्री एफर्ट होइन, उहाँले फिनिसिङ टच नै दिनुहुन्छ एन्ड then lead जानेवाला छ डबल पोइन्टको साथमा। अब it's a 2-4 for AD Angry. 2-4को score line, 5 मिनटको समय अवधि। राम्रै स्टार्ट पाउनु भएको थियो, बट डिफेन्ड गर्न सक्नु भएन डब्लुबिजीले। बट अब एक पोइन्टको लिडलाई दुई पोइन्ट बनाइसक्नु भएको छ फेरि पनि एडी एङ्ग्रीले। पिक फायर जानेवाला छ। That was a heavy damage coming from W Biju. Full on aggro push त जाँदै हुनुहुन्छ, बट प्लेयर हिल अप हुने चान्स अलिकति हाई पोसिबिलिटीमा देख्दैछु। Back to back off angle try त गर्दै हुनुहुन्छ, बट उल्टै फ्ल्यास ड्यामेज फेस गर्नेवाला हुनुहुन्छ अब त। फेरि पनि यताबाट फ्ल्यास ड्यामेज ट्रेड हुनेवाला छ। यस्तो राम्रो अपर्च्युनिटी रहेको थियो डब्लुबिजीको लागि, एउटा पोइन्ट भए पनि ग्यापलाई क्लोज गर्ने, बट त्यो गर्न सक्नु भएन अहिलेको लागि। अलिकति पुस लेट गर्नुहुन्छ एन्ड then definitely player त हिल अप हुनेवाला छन्। Okay, look at the damage, look at the damage. Okay, लेपिकलाई try गरिएको थियो, बट चान्स नै पाउनु हुँदैन। AD Angry with the five in a row, five in a freaking row. Something crazy in a very first match. 3 पोइन्टको clear cut lead for AD Angry. Oh, that was a nice shot coming from WBG. Off angle try गरिएको थियो एडी एङ्ग्रीको साइडबाट, बट फाइनली त्यो फाइभ इन अ रोको स्ट्रिकलाई ब्रेक त गरिनेवाला छ, बट स्टिल एडभान्टेज त दुई पोइन्टको साथमा रहेको छ एडी एङ्ग्रीसँग। ओके, ओ ल, what was that? एउटा लेफ्ट पिक लिनुहुन्छ, प्लेयरको एचपी नै 10%मा पुग्छ। अन्त अर्को लेफ्ट पिक लिनुहुन्छ, प्लेयर टेक डाउन हुन्छ। 6-3को स्कोर लाइन, 3 मिनट 20 सेकेन्डको समय अवधि। ओके, फ्ल्यास ड्यामेज रेजिस्टर हुनेवाला छ डब्लुबिजीको साइडबाट। क्लोजिङ काउन्टर आउनेवाला छ, राम्रो एफर्ट लगाइएको एडी एङ्ग्रीको साइडबाट, बट एफर्ट इनफ हुन पुग्दैन यो पालि। 6-4को स्कोर लाइन, म्याच स्टिल कम्पिटिसनमै रहेको छ, किनभने टाइम हामीसँग रहनेवाला छ almost 3 minutes. Okay, look at this connection, look at this connection. 4-7को score line, 2 minute 45 second. AD angry, उहाँले लिडको ग्रिप लुज गर्नै चाहिरहनु भएको छैन बाई the way अहिले। उहाँले लिड पाउनुभयो एन्ड then लिडको ग्रिप त लुज गर्ने चान्स नै बनाइरहनु भएको छैन। ओइ, what was that? Crazy jump shot. 4-8. Damage आउनेवाला छ डब्लुबिजीको साइडबाट, but look at this trade, look at this trade. 4-9, double पोइन्टको lead cross गर्नेवाला छ in a very first match of best of five. AD Angry. W बिजुले lead पाउँदा क्यापिटलाइज गर्न सक्नु भएन एन्ड then AD एङ्ग्रीले यसरी क्यापिटलाइज गरिरहनु भएको छ, चान्स नै पाइरहनु भएको छैन त्यो ग्रिप पक्रिनलाई। ओके, राम्रो चान्स रहेको थियो, राम्रो ड्यामेज डिल गरिएको। Voila! There's a domination coming from AD Angry. Off angle आउनुहुन्छ, अफ एङ्गल टेक डाउन गर्नुहुन्छ, जम्पमा आउनुहुन्छ, जम्पमै टेक डाउन गर्नुहुन्छ। क्रेजी। 1 मिनट, 6 पोइन्टको लिड कभर अप। गाह्रै देख्छु पहिलो म्याच त डब्लुबिजीको कमब्याकको लागि। बट एडी एङ्ग्री, वल्ला, जम्पको लागि ट्राई गरिएको थियो, बट राम्रो ट्रेस हुनेवाला छ योपालि त। 55 सेकेन्ड, 5 पोइन्टको लिड, गाह्रै रहेको छ कभर अप त। प्लेयर प्रेसिङको लागि अगाडि त बढिसक्नु भएको छ, पिक एन्ड फायर जानेवाला छ, राम्रो ड्यामेज डिल गरिन्छ, बट पिस्तल रहेको छ, जम्प आउनेवाला छ। That was a Superman punch coming from AD Angry against the WBG. 11-5को score line, 25 सेकेन्डको समय अवधि।
अब त 25बाट 20मा घट्नेवाला छ। पहिलो म्याचको ग्रिप कतै न कतै डब्लु बिजुबाट त लुज भइसकेको छ। एन्ड then AD एङ्ग्रीको जम्प त आज के लागेछ लागेछ। 10 सेकेन्ड बाँकी रहेको छ। ओके, उहाँले look at this, look at this, उहाँले एक्जिट गर्नु भएन म्याचलाई। हो, उहाँले म्याच एक्जिट नै गर्नु भएन। GG, well played W Biju, but congratulation AD Angry for the first match win advantage. Let's go for the second match now. कसलाई बोलायो फेरि? GG GG both, GG both. Let's get into the second battle now. फोनको गेम छैन छैन, अब यसपछि हुन्छ। गड मोडरेटर आयो है अङ्कल, नो टक्सिक अरे। ए, म पनि छाडा नबोल्नु खम्स है। तिमी त बोल अरे, जम त पुरा 1 किलोमिटरको लिन्छ अरे। Okay, let's go for the second battle. यसपालि रहनु भएको छ डब्लु बिजु ब्लू टिममा भने एडी एङ्ग्री रहनु भएको छ रेड टिममा। बेस चेन्ज भइसकेको छ। फर्स्ट एङ्ग्री भाइले जित्यो। हुन्छ है, छिटो छिटो छिटो। Today is the championship day. Guys, lakh cross हुनुपर्ने हुन्छ है त। Okay, look at the banger start coming from AD Angry again in a second match also. That was a crazy start. Okay, फेरि पनि हेभी ड्यामेज आउनेवाला छ। Two in a row for AD Angry. KCW Biju 2-0को एउटा ब्याङ्गर स्टार्ट पाउनेवाला हुनुहुन्छ एडी एङ्ग्रीले in a second match also. Pick and fire जानेवाला छ डब्लुबिजीको साइडबाट। ओके, राम्रो ड्यामेज डिल गर्नुहुन्छ। हल्का कन्फ्युज भइरहनु भएको छ कताबाट प्रेसिङ गरौँ भनेर, बट 2-0को यस्तो स्टार्ट पाउनु भएको छ। फ्लास ड्यामेज आउनेवाला छ लेफ्ट पिकको साथमा एडी एङ्ग्रीको साइडबाट। ओके, लेफ्ट पिक लिएको थियो अफ एङ्गलबाट, but 3 in a row for AD Angry against the W Biju. पहिलो म्याचको विनको एडभान्टेज एन्ड then second म्याचमा कन्फिडेन्ट यसरी बुस्ट गर्नुहुन्छ एडी एङ्ग्री। 3-0 गइसक्नु भएको छ। क्या क्रेजी स्टार्ट पाउनु भएको छ उहाँले। अन्त यो प्लेयरले लिड पाउँदाखेरि अगाडिको म्याच के गरेको छ, डेफिनेटली हामीलाई आइडिया रहेको छ। ओइ, सिरियसली? एउटै पिकमा गायब। वल्ला, यहाँ त माफी मुस्किल ला। के खेल्दै हुनुहुन्छ एडी एङ्ग्री डब्लु बिजु। कमब्याक डेफिनेटली आस रहनेवाला छ त्यो प्लेयरको साइडबाट, किनभने त्यो पोटेन्सियल त्यो प्लेयरले पनि बोक्नुहुन्छ। बट एडी एङ्ग्री यस्तो यस्तो सर्ट टेक डाउन गर्दै हुनुहुन्छ, गाह्रो त डेफिनेटली बन्नेवाला छ। प्रिफर जानेवाला छ। अहिलेको लागि ड्यामेज कुनै पनि रेजिस्टर हुनेवाला छैन दुवै साइडबाट। 4-1को स्कोर लाइन, पहिलो खाता त खुल्नेवाला छ डब्लुबिजीको साइडबाट। ओके, हेडमा कनेक्ट हुनेवाला छ डब्लुबिजीको साइडबाट। Look at the trade.
बट प्रेसिङको लागि अगाडि त बढिसक्नु भएको छ। कति फन्का घुम्ने हो यो हटमा भन्ने कुरा हो। 1-4को स्कोर लाइन, 3 पोइन्टको क्लियर कट लिड रहेको छ अझै पनि। Okay, look at this damage, look at this damage, look at this damage, AD Angry. 5-1. Chance नै दिइरहनु भएको छैन, चान्स नै दिइरहनु भएको छैन। तपाईँको ग्रिप पक्रिनलाई त चान्स नै दिइरहनु भएको छैन। 1-5. Flash damage. Wallah, wallah, what is this? What is this? AD Angry. 14-15 वर्षको मान्छे यसरी गन चलाउँछ। This is scary. This is scary. तपाईँको कन्फिडेन्टली यो प्लेयरको त आकाश फाँड्दैछ अहिलेको लागि त। 6-1को स्कोर लाइन, 5 पोइन्टको क्लियर कट लिड। डब्लु बिजु चान्स नै पाइरहनु भएको छैन। जुन कमब्याकको लागि ग्रिप पक्रिनुपर्छ नि, त्यो चान्स नै पाइरहनु भएको छैन। अफ एङ्गल चान्स लिन खोजिएको, बट त्यो चान्स पाउनु हुँदैन। हाइटको एडभान्टेज रहेको छ, फ्ल्यास ड्यामेज आउनेवाला छ। ओके, दुवै साइडबाट फ्ल्यास ड्यामेज रेजिस्टर भएको। अफ एङ्गल जानुहुन्छ, but back to back, not even a flash damage. हेडै हेड आउनेवाला छ। 7-1, 6 पोइन्टको क्लियर कट लिड। 5 मिनटको समय अवधि। एन्ड then 6 पोइन्टको लिड रहेको छ। जिगलको फाइट रहनेवाला छ। डब्लु बिजु फाइनली फेरि अर्को स्टेप लिनेवाला हुनुहुन्छ and then second point add गर्नेवाला हुनुहुन्छ अहिलेको लागि आफ्नो खातामा। 4 minute 35 second. Definitely time अनुसार त म्याचको सिन चेन्ज पनि हुनसक्छ, बट त्यसको लागि तपाईँले एफर्ट धेरै नै लाउनु पर्ने हुन्छ। Look at the damage, look at the damage. तपाईँको एउटा पिक आउँछ एन्ड then head body आउँछ, कति आउँछ तपाईँको एचपी यसरी लो हुन्छ। Look at this, look at this, best नै छैन। 2-8 इन्टु 4को lead for AD Angry against the W Biju. 4 minute. ल ल ल ल, what is this? AD Angry, यो प्लेयरले आज वल्ला, there is a domination again. This player is on a crazy mode now. तपाईँको चान्स नै पाउनु हुँदैन, चान्स नै पाउनु हुँदैन। 2-10को स्कोर लाइन रहेको छ। 8 पोइन्टको क्लियर कट लिड, पोसिबिलिटी एकदम घट्नेवाला छ। Okay, there is a push now. Jump shot आउनेवाला छ। यो प्लेयरको जम्प त आज काटिनेको नामै लिइरहेको छैन, काटिनेको नामै लिइरहेको छैन यो प्लेयरको जम्प सट। यसरी हान्दै हुनुहुन्छ। 9 पोइन्टको clear cut lead. Okay, that was a heavy damage. अर्को एउटा पोइन्ट एड गर्ने अपर्च्युनिटी रहेको छ। अफ एङ्गलबाट आउनुहुन्छ, बट आउनु मात्रै हुन्छ। तपाईँले दोस्रोचोटि रियाक्ट पनि गर्न पाउनु हुँदैन। 10 पोइन्टको ह्युज डोमिनेसन, 10 पोइन्टको clear cut lead, AD Angry in a final match. वल्ला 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 वल्ला, क्रेजी, म निशब्द भइसकेँ। तपाईँको फाइनलमा 10 पोइन्टको लिड।
4-13। ब्याक टु ब्याक दुई न रोको लागि त अब डेफिनेटली जानेवाला हुनुहुन्छ यो प्लेयर। 1 मिनट 50 सेकेन्डको समय अवधि रहेको छ। क्लोजिङ काउन्टर जानेवाला छ, क्लोजिङ काउन्टर जानेवाला छ। एडी एङ्ग्री स्टिल म्यानेज गर्नेवाला हुनुहुन्छ। 10 पोइन्टको लिडको साथमा सेकेन्ड म्याच पनि एडी एङ्ग्रीले कन्भर्ट गरिदिनेवाला हुनुहुन्छ, back to back two in a row. But यदि अब थ्री इन रो जानुहुन्छ भने त डब्लु बिजुको यात्रा पनि यहीँनिर सकिनेवाला छ आज। बट यदि यहाँबाट कमब्याक आउँछ भने म्याच इन्ट्रेस्टिङ रहन सक्छ, बट त्यसको लागि हामीले डेफिनेटली 10 मिनट हेर्न पर्ने हुन्छ। I thought it was best of three. No, it's best of five. सुत्नु पर्ला जस्तो छ अरे। होइन, हेर्नु न, बेस्ट अफ फाइभ हो। Okay, those team one mine now. I was at team two on second game अरे। Biju, Biju, Biju on a red team. खोइ त म्यानेजमेन्टै छैन नि त। Okay, let's go for the third match. जेस्टरको game के भयो अरे? जेस्टरको गेम हिजो हार्यो जेस्टर। टफ भाइसँग। छैन, मोबाइलवालाको यसपछि यदि AD Angry back to back three in row जानुहुन्छ भने चाहिँ उहाँले बेस्ट अफ फाइभको यो फाइनल जित्नेवाला हुनुहुन्छ, एन्ड then N1 iPad पनि नेपालको लिएर जानेवाला हुनुहुन्छ, ताकि उहाँले प्राउडली आफूलाई म N1 हो है त नेपालको भन्न पाउनुहुन्छ है त, यो म्याच यदि विन हुनुहुन्छ भने। बट त्यसको लागि विन हुन पर्ने हुन्छ। But there is a comeback of a possibility. यदि यहाँबाट डब्लु बिजुले कमब्याक गर्नुहुन्छ भने चाहिँ म्याचको सिनारियो चेन्ज हुनसक्छ, बट त्यसको लागि तपाईँले यति एफर्ट लाउनु पर्ने हुन्छ। ब्याक टु ब्याक दुई म्याचमा त त्यो म्याचको सिनारियो हेर्दा त तपाईँले गाह्रै रहेको छ कमब्याकको लागि भन्न सकिन्छ, बट इम्पोसिबल भन्ने कुरा छैन। तपाईँको म्याच भनेको जति बेला टर्नओभर हुनसक्छ, बट एडी एङ्ग्री त्यति सजिलै दुई विन लिएर त ग्रिप लुज गर्न चाहनु हुँदैन होला। सो त्यसको लागि हामीले 10 मिनट हेर्न पर्ने हुन्छ। 10 मिनटमा 1 मिनट त बितिसकेको छ समय। एन्ड then AD angry confident देखाउन खोज्दै हुनुहुन्छ अहिलेको लागि, अगाडि प्रेसिङको लागि जानलाई डेफिनेटली त्यो एग्रेसन आउँछ होला। ओके, फ्लास ड्यामेज आएको। ओके, फ्लास ड्यामेजको बरमा दिएर चाहिँ post now flash damage back to back आउनेवाला छ। Is still on pre fire with off angle. Okay, फेरि पनि फ्ल्यास ड्यामेज दुइटै साइडबाट। वल्ला के हो? तपाईँको एउटा पिक लिनुहुन्छ, ट्रिपल हेड आउँछ, जम्प लिनुहुन्छ, ट्रिपल हेड आउँछ। तपाईँको ट्रिपल हेड त यसरी आइरहेको छ कि वल्ला AD Angry, something scary.
He's on a different level right now. के खेल्दै हुनुहुन्छ? Look at the damage, look at the damage. 2-0 को स्कोर लाइन। ट्रेनर रोकै लागि जान खोज्दै हुनुहुन्छ। यति हतारमा रहनु भएको छ कि चान्स नै दिन चाहिरहनु भएको छैन डब्लु बिजुलाई त। 2-0को score line. Okay, that was a heavy damage. Okay, heavy damage आउनेवाला छ। फेस छैन प्लेयरसँग। डेफिनेटली आइडिया रहेको छ जम्प आएको, बट यसपालि त्यो जम्पलाई काटिनेवाला छ। बट राम्रो ड्यामेज त डिल गर्नुभएको थियो एडी एङ्ग्रीले, बट उहाँसँग डिसएडभान्टेज रहेको थियो भेस्टको। बट त्यो भेस्टको डिसएडभान्टेज पनि ड्यामेज दिँदा दिँदै उहाँले नै कन्भर्ट गर्नुभएको थियो। बट 2-1को स्कोर लाइन, पहिलो खाता खुल्नेवाला छ। Okay, there is a push now from AD Angry, closing counter. एकजना एङ्गलमा रहनुभएको छ, एकजना अफ एङ्गल प्रिफायर दिँदै हुनुहुन्छ स्टिल। ओके, रिलोड हुनेवाला छ। अफ एङ्गल आउने ट्राई गर्नुभएको थियो, बट तपाईँ ट्राई मात्रै गर्नुहुन्छ, यस्तो आउँछ। वल्ल बेचो, there is equalizer. He managed to clutch out this time. 2-2। 2-0को लागि जानुभएको एडी एङ्ग्री, बट जस्तो जानुभएको त्यस्तै फर्किनेवाला छ डब्लुबिजीको साइडबाट पनि। Okay, look at this connection, something unbelievable. Look at the head. तपाईँको मिड रेन्जमा क्रसर राख्नुहुन्छ अन्त सिधै हेड लाग्छ, अन्त जम्प हान्नुहुन्छ सिधै हेड लाग्छ। 3-2को score line. Okay, look at the damage. AD एङ्ग्रीको definitely यहाँनिर पुस देख्न पाइन्छ होला अहिलेको लागि, बट उहाँले चान्स लिन चाहनु भयो। Okay, there is a chance, but ओहो, what a connection. Half health रहेको थियो, but still he managed to take down AD Angry this time. It's a 3 all. Pixel effort त यस्तो देखाउनु भयो कि अलमोस्ट प्लेयर टेक डाउन भइसक्नु भएको थियो। 3-3को score line. Okay, that was a good trade for WBsu. Look at the aggression. यस्तो रहेको छ यो दुइटाको एग्रेसन। दुइटालाई चाहिन्छ लिड खेल्नलाई, अन्त दुइटै रोकिनेवाला हुनुहुँदैन। बट एडी एङ्ग्रीलाई थाहा छ म दुई विनको एडभान्टेजमा रहेको छु, मलाई ड्रले पनि फरक पर्नेवाला छैन, बट फरक त डब्लुएफबिजुलाई पर्नेवाला छ। ओके, ब्याकअप गर्नेवाला हुनुहुन्छ अहिलेको लागि एडी एङ्ग्री। ओके, तपाईँको यति कन्फ्युज बनाउनुहुन्छ कि अफ एङ्गलमा रहनु भएको छ, जम्प सट आउनेवाला छ। Look at the jump shot connection. तपाईँको 10% हेल्थ मात्रै बाँकी रहन्छ। 3-4को score line, W Biju with the lead. For the first time in this match. Sorry, अगाडिको योभन्दा अगाडिकोमा पनि 3-3 हुनुभन्दा अगाडि सायद लिड लिनुभएको थियो। होइन, sorry, my bad. For the first time यो म्याचमा लिड आउनेवाला छ। ओके, अफ एङ्गल पिक लिएको, बट ट्रेड त्यस्तै आउनेवाला छ। Closing counter, but W Biju backup गरिदिनेवाला हुनुहुन्छ यहाँबाट। ड्यामेज त यति हेभी आएको थियो कि एडी एङ्ग्रीको साइडबाट। तपाईँ पिक लिँदा लिँदै यति ओपनमा जानुहुन्छ कि that's a blunder by the way from W Biju. फेरि पनि हेड कनेक्ट हुनेवाला छ एडी एङ्ग्रीको साइडबाट। 4-4को score line. There is a push. Definitely AD Angry confident रहनेवाला हुनुहुन्छ, किनभने उहाँसँग एउटा विन गए पनि उहाँलाई त्यति फरक नपर्ला, किनभने दुई विनको एडभान्टेजमा रहनुभएको छ। यो प्लेयरले back to back 3 in row गर्ने सोच्नेवाला हुनुहुन्छ। Look at the connection. There is a push now. Okay, player backup गरिसक्नु भएको छ। एडी एङ्ग्री भेस्ट फुल्ली ड्यामेज रहेको छ। हेलमेट थोरै ड्यामेज देख्छु म अहिलेको लागि त, बट एडभान्टेज रहन सक्छ अहिलेको लागि डब्लुबिजीसँग।
ओके, क्लोजिङ काउन्टर हुनेवाला छ। Look at the damage, best छैन, हेलमेट पुरै रातो रहेको छ। एन्ड then drop लिएर बस्नु भएको छ। अलमोस्ट टेक डाउन गरिएको फेरि, बट प्लेयरको एचपी यति लो रहेको थियो कि तपाईँको हेडे हेड लाग्थ्यो भने डिफ्रेन्ट स्टोरी बन्न सक्थ्यो, बट बडीले त टेक डाउन हुन गाह्रो रहेको थियो। 5-4को स्कोर लाइन, 2 मिनट 18 सेकेन्डको समय अवधि। थर्ड म्याच इन्ट्रेस्टिङ बन्दैछ। लेट रहेको छ डब्लुबिजीसँग अहिलेको लागि, बट एक पोइन्टको साथमा मात्रै रहेको छ। ओके, अफ एङ्गल आउनेवाला हुनुहुन्छ। Look at the damage trade from the both side. Lady एङ्ग्रीलाई वल्ला के गर्नुभयो? सायद उहाँले प्लेयर क्रस गरिसकेको छ, माथि चढ्ने कन्फ्युजन रहेको थियो, माथि चढ्ने सोचमा रहनु भएको थियो, एन्ड then त्यो पाउनु हुँदैन, अलिकति बढी कन्फ्युज हुनुभयो त्यहाँनिर AD angry. And then lead जानेवाला छ डब्लुबिजीको नाममा। जम्पलाई राम्रै ट्रेस गर्नुहुन्छ। 4-6को स्कोर लाइन, 1 मिनट 30 सेकेन्डको समय अवधि। 1 मिनट 25 सेकेन्ड। ओके, दुवैजना एङ्गलको लागि जानेवाला हुनुहुन्छ। ओके, ड्यामेज आउनेवाला छ हेभी। एङ्गलमा अफ एङ्गल जान खोज्दै हुनुहुन्थ्यो, but AD Angry back to back damage face गर्नेवाला हुनुहुन्छ। जम्प सट आएको, बट यसपालि त फ्ल्यास ड्यामेज पनि रेजिस्टर हुनेवाला छैन एडी एङ्ग्रीको साइडबाट। 4-7मा जानेवाला छ स्कोर लाइन, 1 मिनटको समय अवधि। म्याच इन्ट्रेस्टिङ बन्दैछ। फाइनल म्याच फर एडी एङ्ग्री त फाइनल म्याच रहेको थियो, बट बेस्ट अफ फाइभ हो यो, यो सँगै थर्ड म्याच रहन्छ। 4-7को स्कोर लाइन, हाइटको एडभान्टेज रहेको छ एडी एङ्ग्रीसँग। Still there is a possibility of a comeback यदि back to back take down गर्नुहुन्छ भने, बट कति छिटो टेक डाउन गर्नुहुन्छ, that matters now. Okay, jump आउनेवाला छ। Look at the connection, तपाईँको जिरो बुलेट मिस हुन्छ अब त। 5-6, 23 सेकेन्ड। तपाईँको हिलअप भएर प्लेयर पुस जाँदा ओर्दा धेरै नै समय कम भइसकेको हुन्छ सायद। तपाईँ full on off angle pressing गर्नुपर्ने हुन्छ। ओके, अब त चान्स एकदमै घट्नेवाला छ। ओके, चान्स अझै पनि घटेको छैन। उइ, what a connection! Wallah, what was that? AD Angry player भाग्यो कि भनेर सायद उहाँले बाहिर ओपनमा दौडिन खोज्दै हुनुहुन्थ्यो, बट टेक डाउन हुनेवाला हुनुहुन्छ। एन्ड then पहिलो विन जानेवाला छ डब्लुबिजीको लागि। GG, well played AD Angry, but congratulations WBG for the first win. That's 2-1. Let's go for the fourth match now. 2-1 रहनेवाला छ score line. Okay, let's go for the fourth match now. मोबाइलको यसपछि अनि त्यसपछि च्याम्पियनसिप, त्यसपछि च्याम्पियनसिपको लागि जानेवाला छौँ। को बन्नेवाला छ त बेस्ट प्लेयर प्लस #1 पनि केही समय लाग्नेवाला छ, तर आज थाहा हुनेवाला छ। Mobile versus iPad, यस। आम्मामा, यसरी चाटे दुईजनाले एकअर्कालाई, लगभग टङ्गै हानिसकेको थियो त्यहाँनिर, होइन? ल्याप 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 तिन चारचोटि यसरी चाटे। Why? Wallah. What a crazy start for AD Angry.
1-0को banger start for AD Angry. Okay, हाइटको advantage रहेको थियो। 9 मिनटको समय अवधि रहेको छ। राम्रो ड्यामेज आउनेवाला छ एडी एङ्ग्रीको साइडबाट। यो फोर्थ म्याच चल्दैछ हाम्रो। 1 विन रहेको छ डब्लुबिजीसँग एन्ड then 2 विनको एडभान्टेज रहेको छ एडी एङ्ग्रीसँग। 8 minute 35 second and then fourth म्याचमा आउँदा पनि 1 पोइन्टको लिड रहेको छ एडी एङ्ग्रीसँग। Still the score line from WBG is 0. Look at this connection. तपाईँ अफ एङ्गल जान ट्राई गर्नुहुन्छ, चान्स नै पाउनु हुँदैन, चान्स नै पाउनु हुँदैन। तपाईँ फाइनल, मैले अगाडि पनि भनेको, तपाईँ फाइनल खेल्दै हुनुहुन्छ एन्ड then अगाडिको प्लेयर कस्तो रहेको छ, कस्तो छाटकाट देखाउँदैछ, तपाईँलाई आइडिया रहेको छ, कस्तो कनेक्सन आइरहेको छ, एन्ड then तपाईँ अफ एङ्गल जानुहुन्छ back to back, definitely blunder बन्नेवाला छ। किनभने तपाईँको एउटा सानो पिक्सल पिक यो प्लेयरको तपाईँको एचपी नै रहँदैन। Look at this, look at this connection. अर्को थ्री इन रोको लागि जाने चान्स रहेको थियो, बट एफर्ट राम्रै लाइन्छ अफ एङ्गलबाट, बट डिसएडभान्टेजमा हुनुहुन्थ्यो, बट स्टिल कन्भर्ट गरिदिनुहुन्छ। पहिलो पोइन्ट डब्लुबिजीको साइडबाट आउनेवाला छ। It's 1-2. 2-1को स्कोर लाइन, 7 मिनट 35 सेकेन्डको समय अवधि। ओके, फ्ल्यास ड्यामेज आउनेवाला छ, but look at the trade, look at the trade. वल्ला, तपाईँले भाग्ने त चान्स नै पाउनु हुँदैन। के हो, के हो कनेक्सन त? तपाईँको दुई तिनवटा पिक्सल पिक आउँछ। ओके, फेरि अर्को एउटा कनेक्सन। 4-1को लागि जाने चान्स रहेको थियो, बट कमिट गर्न चाहनु भएन, किनभने उहाँलाई आइडिया रहेको छ। ओके, फ्ल्यास ड्यामेज दुवै साइडबाट ट्रेड हुनेवाला छ। Okay, there is a push, there is a push now. Okay, off angle जान खोज्दै हुनुहुन्थ्यो, हेभी ड्यामेज आउनेवाला छ। एडी एङ्ग्री ब्याकअप त गर्नेवाला हुनुहुन्छ यहाँबाट, बट भाग्दा भाग्दै अहिलेको लागि टेक डाउन हुनेवाला हुनुहुन्छ। सायद फाइट ब्याक गर्नुहुन्थ्यो भने चान्सेस बन्न सक्थ्यो, बट उहाँलाई आइडिया रहेको थियो कि मेरो भेस्ट अति नै ड्यामेज रहेको छ, एन्ड then fight back गर्छु भने चान्सेस एकदमै कम हुन्छ। सो कभरमा जान पायो भने हेल्थ हिल अप भइसकेपछि सायद रिफ्रेस गर्न पाउँछु भन्ने सायद सोच्नु भएको थियो होला, बट त्यो हुन नपाउँदै टेक डाउन हुनेवाला हुनुहुन्छ। 2-3मा जानेवाला छ स्कोर लाइन, 6 मिनट 20 सेकेन्डको समय अवधि। ओके, ब्लन्डर गरिसक्नु भएको थियो अलमोस्ट। ओके, फेरि पनि आउनेवाला हुनुहुन्छ अगाडि एग्रेसनको साथमा एडी एङ्ग्री। छवटा एमो रहेको छ। ओके, फाइनली रियलाइज गर्नुहुन्छ and then okay, look at this connection. यो फायरमा यस्तो राम्रो राम्रो कनेक्सन ल्याइरहनु भएको छ कि तपाईँको लिड टेक ओभर गर्ने चान्स नै पाइरहनु भएको छैन। ओके, अफ एङ्गल आउन खोज्दै हुनुहुन्थ्यो, बट ड्यामेज पनि राम्रो डिल गर्नुहुन्छ अफ एङ्गलबाट। Still on pre fire, still on pre fire, but chance नै पाउनु हुँदैन। एङ्गलमा त चान्स नै पाइरहनु भएको छैन डब्लुबिजीले। 2-6को स्कोर लाइन, 5 मिनट 30 सेकेन्डको समय अवधि। लिड डबलको रहेको छ, बट त्यति हेभी त होइन। 2-6को। अफ एङ्गल, फ्ल्यास ड्यामेज दुवै साइडबाट। स्टिल अफ एङ्गल ट्राई गर्दै हुनुहुन्छ। Oh, that was a heavy damage. Okay, ल, what a blunder, what a blunder coming from WBG. AD Angry. यति कन्फ्युज हुनुहुन्छ कि तपाईँ प्रिफायरै रोकिदिनुहुन्छ, एन्ड then तपाईँलाई आइडिया पनि रहेको छ कतै न कतै जम्पको लागि प्लेयर रेडी भइसकेको छ भनेर। 2-5, 3 पोइन्टको क्लियर कट लिड, 4 मिनट 40 सेकेन्डको समय अवधि। ओके, हाइटमा जानेवाला हुनुहुन्छ, बट अलरेडी प्लेयरले त्यहाँनिर क्रसियर राखेर बसिसक्नु भएको थियो। इन्टु थ्रीमा जानेवाला छ लिड। कतै न कतै म्याचको ग्रिप त लुज हुँदैछ अब त डब्लुबिजीको साइडबाट। एन्ड then AD angry 3 विनको साथमा एन्ड वानको ट्याग पनि लिएर जान चाहनुहुन्छ अहिलेको लागि। Okay, that was a heavy connection.
बट के हो त्यो, के हो त्यो? तपाईँको एउटा टर्नओभर गर्नुहुन्छ, तपाईँ यसरी टेक डाउन हुनुहुन्छ कि तपाईँलाई आइडिया हुँदैन कसरी म डाउन भयो भनेर। वल्ला, it's a 2-8 into 4 को लिड। 6 पोइन्टको क्लियर कट लिड रहेको छ एडी एङ्ग्रीसँग। 3 मिनट 35 सेकेन्डको समय अवधि। फाइनली त्यो स्ट्रिकलाई ब्रेक त गर्नुहुन्छ, बट स्कोर लाइन अझै पनि 5 पोइन्टको लिडको साथमा रहेको छ। क्लोजिङ काउन्टर आउनेवाला छ, वाइल्ड वान साइड आएको, बट त्यो वान साइड काम गर्नेवाला छैन अहिलेको लागि। AD Angry still in into 3 को लिड। 3-9। ओके, अर्को एउटा पोइन्ट एड गर्नेवाला हुनुहुन्छ। Still there is a possibility of a comeback यदि back to back take down गर्नुहुन्छ भने, बट त्यसको लागि तपाईँले एफर्ट धेरै नै लाउनु पर्ने हुन्छ। फ्ल्यास ड्यामेज, 4-9को स्कोर लाइन, 2 मिनट 45 सेकेन्डको समय अवधि। अफ एङ्गल आउनुहुन्छ, but that was a crazy shot. Look at the damage, look at the damage, look at the damage. 6-9. 2 minute 20 सेकेन्डको समय अवधि, 3 पोइन्टको लिड। स्टिल एडी एङ्ग्री लिँदै हुनुहुन्छ। जम्प सट आउनेवाला छ, जम्प सट आउनेवाला छ। एफर्ट राम्रै लगाइएको, बट एफर्ट इनफ हुन पुग्दैन। 6-10मा जानेवाला छ स्कोर लाइन, 3लाई 4 बनाउनेवाला हुनुहुन्छ। बट जुन इन्टु 4को लिड रहेको थियो त्यो रहेन अब त एडी एङ्ग्रीसँग। That means chances बनाउनु भएको छ डब्लु बिजुले कमब्याकको लागि। बट त्यसको लागि तपाईँले चान्सेस मात्रै बनाएर हुँदैन, अन पोइन्ट लाग्दिन पनि पर्ने हुन्छ कमब्याकको लागि। And then flash damage register भइसकेको छ। क्लोजिङ काउन्टर आउनेवाला छ, but look at the HP, तपाईँको एचपी नै छैन। How did you survive? 7-10. But अब पोसिबिलिटी घट्नेवाला छ, किनभने 1 मिनट 25 सेकेन्डको समय अवधि रहेको छ। तपाईँले कभर अप गर्नुपर्ने हुन्छ। 4 पोइन्टको लिड। एन्ड then pressing आउँदा ओर्दा केही समय डेफिनेटली घट्नेवाला छ, केही सेकेन्ड। त्यो चान्सेस अब कम हुनसक्छ। तपाईँको त्यो पोइन्टले धेरै कुरा डिसाइड गर्न सक्थ्यो। सिधै आउँछ हेडमा कनेक्सन। 7-11को स्कोर लाइन। ओके, अर्को एउटा पोइन्ट एड गर्न सफल अहिलेको लागि डब्लु बिजु। 8-11मा जानेवाला छ। स्टिल पोसिबिलिटी अब बढ्नेवाला छ, बट यसरी त बढ्नेवाला छैन। एन्ड then तपाईँको फायर कहाँ जानेवाला छ, तपाईँ टेकडाउन कहाँ हुनेवाला हुनुहुन्छ? 8-12। अब चान्सेस सकिसकेको छ कमब्याकको लागि। 8-12को स्कोर लाइन रहेको छ। एन्ड then 40-45 सेकेन्डको समय अवधि रहेको छ। ओके, म्याच एक्जिट हुनेवाला छ अहिलेको लागि त। एन्ड then बन्नेवाला हुनुहुन्छ the number one iPad from Nepal is none other than Eddie Angry. He is on one iPad now. A big congratulations to you, Eddie Angry. But championship को लागि जान डेफिनेटली टाइम रहेको छ, बट नम्बर वान आइप्याड अब प्राउडली आफूलाई भन्न सक्नुहुन्छ उहाँले, "I am the number one iPad from Nepal" भनेर। GG, well played, W Biju. But better luck next time. There is always a next time. But at the same time, a big congratulations to you, W Biju, for securing second position from iPad. That means he is N2 iPad from Nepal. A big congratulations to you. GG both.
That means number one रहनेवाला हुनुहुन्छ AD Angry and the number two रहनेवाला हुनुहुन्छ नेपालबाट, that's WA Bejo. GG both. Thank you so much Punti दिदी, thank you so much. Thank you, thank you. Can we have Punti Didi in the chat? Punti Didi in the chat, everybody. Can we